नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, अथाह सम्भावना भएको हाम्रो देश माल पाएर पनि चाल नपाए जस्तो अवस्थामा छ यति बेला। यहाँ धेरै जनताले डुब्न लाग्यो देश, लौ न कोही माझी आई बचाइदेऊ भन्ने गीतको भाका जस्तै एउटा इमान्दार अनि सच्चा नेताको खोजी गरिरहेका छन्। जनता देश बनेन, सुख सुविधा भन्दा शास्ति नै शास्ति धेरै भयो भन्दै गुनासो पोख्न तल्लीन रहँदा अपराधले मात्रै होइन, नेताहरूले मचाएका काण्डै काण्डले देश बदनाम बनिरहेको छ। अनि यिनै काण्डवाला नेता नै राजनीतिको केन्द्रमा रहँदै आएका छन्। सत्तामा उनैको हालीमुहाली छ। फोहोरी राजनीतिबाट वाक्क दिक्क बनेका जनताले अहिले सामान्य रूपमै भए पनि जनमत केही फेरेर सुधारको चेतावनी दिइरहेका छन्। बारम्बार प्रधानमन्त्री बनेका अझै दाउमा रहेका केपी ओली, प्रचण्ड अनि शेरबहादुर देउवाहरूबाट जनताले आशा गर्नुपर्ने कुनै ठाउँ नै छैन। बारम्बारको परीक्षणबाट फेल भएका यिनै नेताले पार्टी र सत्तामा सिन्डिकेट कायम राख्दा जनता मात्रै वाक्क बनेका छैनन्, अहिले त दलका युवा नेताहरूले नै दिगदारी पोख्दैछन्। यही निशानामा आशा गर्छु फोहोरी राजनीति सफा गर्छु भन्ने रासोपा सभापति रवि लामिछाने समेत सहकारीका ठूला ठग जसरी बदनामीको दाग बोकेर राजनीति गरिरहेका छन्। रवि विवादमा मुछिँदा विकल्प बन्छु दिन्छु भन्ने धेरैलाई झस्काएको छ। धरौटीको श्रृङ्खला बेहोरिरहेका रासोपा सभापति रवि विरुद्ध जिल्ला अदालत चितवनमा तरङ्ग पैदा गर्दै अघि बढेको मुद्दा र करोडौं धरौटीमा प्रभु बैङ्कले साथ दिइरहँदा आखिर नेताहरूलाई किन चाहिरहेको छ त जनताको आँगन भन्ने विषयमा केन्द्रित हुनेछ आजको निगरानी। उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने अहिले सहकारी ठगका मुख्य नायक जसरी बदनाम छन्। रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरौटी, कास्कीबाट 65 लाख र काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटी बुझाएका रविले यति बेलासम्म 2 करोड 25 लाख त धरौटी बुझाइसकेका छन्। रविले यति धेरै पैसा कहाँबाट ल्याए जसका कारण एक दिन पनि हिरासतमा बस्नु परेन भन्ने चौतर्फी चासो व्यक्त भइरहँदा नयाँ तरङ्ग पैदा गर्दै चितवनमा सहकारी ठगीको अर्को मुद्दा माथि थुनछेक बहस चलिरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
रवि लामिछाने विरुद्धको सहारा सहकारी ठगी मुद्दा विवादित बनेको छ। रासपा सभापति लामिछानेको निर्वाचन क्षेत्र समेत रहेको चितवनमा सहकारी ठगी प्रकरणको मुद्दा अघि बढ्दा जिल्ला न्यायाधिवक्ताको सरुवा गरेर अहिले छानबिन नै सुरु गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय चितवनका प्रमुख तथा न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले प्रहरी प्रतिवेदनले लामिछानेलाई संगठित अपराध र ठगी दुवै मुद्दा लगाउन सुझाव दिए पनि ठगीमा मात्रै मुद्दा अघि बढाएपछि तरङ्ग पैदा भएको हो। एउटा मात्रै संस्थामा आबद्ध देखिएकोले कानुनले व्याख्या गरेको संगठित अपराधको परिभाषाभित्र रासपा सभापति रविको अपराध नपर्ने जिकिर जिल्ला न्यायाधिवक्ता लुइटेलले गर्दै आएका छन्। यद्यपि लामिछानेसँग गोर्खा मिडिया नेटवर्कमा आबद्ध अरू 3 जना गोर्खा मिडिया बाहेक अन्य संस्थामा पनि आबद्ध रहेको देखिएको भन्दै उनीहरूलाई संगठित अपराधमा मुद्दा दर्ता गरिएको छ। लामिछानेलाई संगठित अपराधमा मुद्दा नलगाएकै कारण सरुवाको पत्र थमाइएका न्यायाधिवक्तामाथि छानबिन गर्न समिति नै गठन गरिएको छ। नायक महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको नेतृत्वमा न्यायाधिवक्ता लुइटेलमाथि छानबिन अघि बढ्दा रासपा सभापति रवि सहितका प्रतिवादीको बयानपछि थुनसेक बहस जारी छ। सरकारका तर्फबाट 7 जना र प्रतिवादी लामिछानेका तर्फबाट 6 जना वकिलले बहस गरे पनि थुनछेक आदेश आउने गरी न्यायिक प्रक्रिया अघि बढिरहेको छ। चितवन अदालतका न्यायाधीश दयाराम ढकालको इजलासमा चलिरहेको थुनछेक बहसपछि कस्तो फैसला आउला चौतर्फी चासो व्यक्त भइरहेको छ। संगठित अपराधमा मुद्दा दर्ता नगरेर ठगीमा मात्रै मुद्दा अघि बढाउने न्यायाधिवक्ताको सरुवा र छानबिनसँगै रातारात ल्याइएका न्यायाधिवक्ताको बयानलाई लिएर रासपाले राज्यको लाचारी र बाध्यता छताछुल्ल भएको टिप्पणी गरेको छ।
अदालतमा आज थुनछेक बहसको प्रारम्भ भयो र थुनछेक बहसमा सरकारी वकिलहरूले रवि लामिछाने विरुद्ध बहस गर्नुभयो। एउटा रोचक सन्दर्भ चाहिँ हिजो मुद्दा दर्ता भएको केही घण्टामै रवि लामिछानेलाई संगठित अपराधको मुद्दा अभियोग किन नलगाएको भन्ने सन्दर्भलाई केन्द्रमा राखेर जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेललाई रातारात सरुवा गरिएको थियो र आज रातारात गरेर पठाइएका जिल्ला न्यायाधिवक्ता रवि नेउपाने स्वयं बहस गर्न उपस्थित हुनुभयो। उहाँको बहस हामीले रूपन्देहीमा पनि सुनेका थियौँ। एउटा रोचक सन्दर्भ, उहाँले रूपन्देहीमा रवि नेउपाने जो जिल्ला न्यायाधिवक्ता भएर आज मात्रै उपस्थित हुनुभएको छ र बहसमा पनि सहभागी हुनुभयो। एउटा रोचक सन्दर्भ, रूपन्देहीमा उच्च सरकारी वकिलका तर्फबाट बहस गर्दा उहाँले सहकारी कसुर कसरी आकर्षित हुन्छ भनेर बहस गर्नुभएको थियो कि रवि लामिछाने विरुद्ध सहकारी ठगी के हो भनेर बहस गर्नुभएको थियो। आज पात्र, प्रवृत्ति र स्थान परिवर्तन भयो, व्यक्ति एकै हो या ठगी कसरी आकर्षित हुन्छ भनेर एकै व्यक्तिले एउटै मुद्दाको सन्दर्भमा दुईवटा अदालतमा फरक फरक चाहिँ कानुनको धारा टेकेर बहस गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थितिप्रति हामी पनि चिन्तित छौँ कि सरकारी वकिललाई राज्यले कतिसम्म व्यवहार गरेर एउटै व्यक्तिले फरक अदालतमा फरक कानुन टेकेर बहस गर्नुपर्ने, व्यक्ति अभियोग लाग्ने व्यक्ति एउटैको सन्दर्भ यहाँ आज अदालतमा अलि रोचक। हामी रूपन्देहीमा पनि उहाँकै बहस सुनेका कारणले, यहाँ पनि उहाँको बहस सुनेका कारणले त्यो सन्दर्भलाई मैले यहाँ उठाउन चाहेँ। विशेष त उहाँहरूले रवि लामिछानेलाई पूर्वपक्षमै राखेर चाहिँ यो मुद्दाको अगाडि बढाउनुपर्छ भनेर माग गर्नुभयो। यद्यपि आज इजलासमा न्यायाधीशले दुईवटा महत्त्वपूर्ण प्रश्न चाहिँ उठाउनु भएको छ जब जिल्ला न्यायाधिवक्ता रवि नेउपानेले बहस गरिरहनु भएको थियो। विशेषतः सहकारी पीडित अथवा जो पीडित भनिएका छन् उनीहरूले पैसा गोर्खा मिडियालाई दिएका हुन् त भन्ने उहाँको एउटा प्रश्न थियो। त्यसै गरी यो चाहिँ अभियोग जुन लगाइएको छ ठगीको, यो चाहिँ उहाँले चेक काटेको रूपमा मात्रै भनेको यो कसरी पुष्टि हुन सक्छ, यो कानुन सम्मत हो त भनेर दुईवटा प्रश्न, महत्त्वपूर्ण प्रश्न इजलासमा न्यायाधीश दयाराम ढकालले उठाउनु भएको थियो।
यता रासपा सभापति रवि विरुद्धको थुन्चेक बहस जिल्ला अदालत चितवनले जारी गरेको छ। आदेश बिहिबार आउने गरी बहसलाई तीव्रता दिइएको छ। सहारा चितवन बहुद्देश्य सहकारी संस्था लिमिटेडको रकम हिनामिना गरेको अभियोगमा पूर्व गृहमन्त्री एवं रासपा सभापति रवि लामिछाने सहित 15 जना व्यक्ति र 6 जना संस्था विरुद्ध ठगी तथा संगठित अपराध अभियोगमा चितवन अदालतमा पूरक मुद्दा अघि बढ्दा 38,09,79,000 रुपियाँ हिनामिना भएको दावी प्रस्तुत गरिएको छ। गत असोज 8 गते दर्ता भएको पहिलो मुद्दामा 17 जना प्रतिवादी बनाइएका छन्। पूरक मुद्दामा 15 जना प्रतिवादीमा रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, रबिना रिमाल, विशाल गुरुङ, नवीन अछामी, कविता तामाङ, दीपक लामा, असफर अली सिद्दिकी, भगवती बन्जन, लक्ष्मीप्रसाद पौडेल, विज्ञान राई, नेत्रपाणी बास्तोला, शिवबहादुर गुरुङ र प्रगति श्रेष्ठ रहेका छन्। सहारा सहकारीबाट रकम गएका 5 कम्पनीमा गोर्खा मिडिया नेटवर्क प्राली, नेचर हब इन्टरनेसनल प्राली, GB group of company, speed wood state housing प्राली, नेचर नेस्ट प्राली प्रतिवादी बनाइएको छ। पूरक निवेदन दिने 10 जनाले सहारा सहकारीबाट 43,94,631 रुपियाँ बिगो रकम फिर्ताको माग समेत गरेका छन्। मंगलबार रासपा सभापति लामिछाने सहित 20 जनालाई ठगी र 12 जनालाई संगठित अपराधमा चितवन जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। प्रहरी प्रतिवेदनले रासपा सभापति लामिछानेलाई संगठित अपराध र ठगी दुवै कसुरमा मुद्दा लगाउन सुझाव दिए पनि सरकारी वकिल कार्यालयले अदालत मुद्दा लग्दै गर्दा ठगीमा मात्रै अभियोजन गरेको विषयले अहिले पनि तरङ्ग पैदा गरिदिएको छ। कानुनको परिभाषाले नै नभेट्ने अपराधमा अभियोग लगाउन नसक्ने जिकिर गर्दै आएका न्यायाधिवक्ता लुइटेलले जिल्ला अदालतमा मुद्दा दर्ता गरेको केही बेरमा नै महान्यायाधिवक्ताको आदेशमा काठमाडौँ तानिएका छन्। लुइटेल काठमाडौँ तानिए लगत्तै चितवनमा उच्च सरकारी वकिल कार्यालय बुटवलका उपन्यायाधिवक्ता रवि नेउपाने हाजिर भएर बहसमा समेत सहभागी भएका छन्। चितवन स्थित सहकारी ठगीको मुद्दामा रासपा सभापति रवि लामिछाने साधारण तारेकमा छुट्लान्, धरोटीमा छाडिएलान् वा पूर्वपक्षका लागि थुनामा जालान्, अहिले धेरैको चासोसहित अदालतको आदेश कुरिरहेका छन्। हुन त पोखरामा 65 लाख, काठमाडौँमा 60 लाख र रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरौटीमा रिहा भएका रासपा सभापति लामिछाने चितवनबाट समेत धरोटीमा छुट्ने आकलन भइरहेको छ। यता सबै अदालतबाट आएका प्रारम्भिक आदेशपछि धरौटीको जमानत बस्ने प्रभु बैंक समेत रासपा सभापति रविसँगै विवादमा मुछिएको छ। प्रभु बैंकले सहकारी ठगीका मतियार विवादित पात्र रासपा सभापति रविलाई किन यति ठूलो आर्थिक साथ र सहयोग गरिरहेको छ? के साँठगाँठ छ कि रवि पछाडि अरू कुनै अदृश्य शक्ति छ भन्दै अनेक टीका टिप्पणी र लेखाजोखा समेत गरिँदैछ।
राजनीतिमा अपराधीकरण र अपराधमा समेत राजनीतिकरण घुस्दै गर्दा सहकारी ठगीका नाइके जसरी बदनामै सहनु परेका रासपा सभापति रविमाथि अझै एउटा जिल्ला अदालतमा मुद्दा चल्नेछ।
धरोटीको श्रृङ्खला चल्छ वा जेलमा पुग्छन् भन्ने चासो व्यक्त भइरहँदा सत्तामा रहेका र प्रतिपक्षमा रहेका दलका नेताहरूले खोज्न थालेको जनताको आँगनबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। बारम्बार प्रधानमन्त्री बनेका अझै दाउमा रहेका केपी शर्मा ओली, प्रचण्ड अनि शेरबहादुर देउवाहरूबाट जनताले आशा गर्ने कुनै ठाउँ नै छैन। परीक्षणबाट फेल भएका यिनै नेताले पार्टी र सत्तामा सिन्डिकेट कायम राख्दा अहिले नेताहरू जनता फकाउने दाउमा तल्लीन छन्। सरकारमा हुँदा सत्ताको चलखेलमा व्यस्त हुने राजनीतिक दलहरू प्रतिपक्षमा रहँदा भने जनता सम्झिने गर्छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेपछि प्रतिपक्षमा धकेलिएको नेकपा माओवादी केन्द्रले अहिले जनता सम्झिरहेको छ। यही बेला 2084 सालको आम चुनावमा बहुमत ल्याउने सपना देखेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत जनताको आँगन प्यारो लाग्न थालेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
दुई ठूला पार्टी नेपाली कंग्रेस र नेकपा एमाले अहिले सरकार चलाइरहेका छन्। प्रतिपक्षी दलहरू भने जनता रिझाउने अभियान लिएर घर दैलोमै पुग्न थालेका छन्। कहिले कंग्रेससँग मिलेर त कहिले एमालेसँग सहकार्य गरेर करिब 10 वर्षसम्म सत्तामै रहेको नेकपा माओवादी केन्द्र कंग्रेस र एमाले मिलेपछि अहिले सत्ता बाहिर छ। सत्तामा रहँदा सत्ता लिप्सामा व्यस्त भएको माओवादी सत्ताबाट बाहिरिएपछि भने जनता सम्झिन थालेको छ।
तपाईहरुले देखिराख्नु भएकै होला। यस बीचमा म पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्म, तराई मधेसदेखि पहाड हिमालसम्म पनि विभिन्न जिल्लामा पुगिराखेको छु र जनसमुदायलाई सम्बोधन पनि गरिराखेकै छु। जनतासँग गरेका भेटघाट, शहीद परिवारसँग गरेका भलाकुसारीहरूको सन्देश पनि देशभरि गएको छ। आदरणीय जनसमुदाय, यो पटक तपाईहरुलाई थाहा छ, मैले गएको 18 महिनामा देशको निम्ति र जनताको निम्ति केही राम्रा कामहरूको रेकर्ड बनाएर छोड्ने संकल्प गरेको थिएँ। तपाईहरुले सुन्नुभएको पनि थियो होला। मैले तेस्रो पटक प्रधानमन्त्रीको शपथ ग्रहण गरिसकेपछि जति दिन म सिंहदरबारमा रहन्छु प्रधानमन्त्रीको रूपमा, जनताको पक्षमा, राष्ट्रको इज्जत र प्रतिष्ठाको पक्षमा म काम गर्नेछु र एउटा रेकर्ड बनाउने मेरो प्रयास हुनेछ भनेको थिएँ। सायद तपाईहरुले मोटामोटी ध्यान दिनुभएको थियो होला। त्यसको निम्ति सबभन्दा ठुलो कुरा र यो देशलाई सधैँ पछि पार्ने एउटा ठुलो विडम्बना भनौँ, एउटा ठुलो विकृति भनेको भ्रष्टाचार नै हो। भ्रष्टाचारमा राजनीतिक पार्टीका नेताहरू पनि राम्रैसँग मुछिनी गरेको, कर्मचारी तन्त्र पनि धेरै हदसम्म मुछिनी नै गरेको र अनि भूमाफियाहरू र दलालहरू त दलालहरू नै भए, तिनीहरूले त केही मुठीभर दलालहरू र बिचौलिया भन्ने गरिन्छ। ती दलाल र बिचौलियाहरूले जनताको रगत पसिना नराम्रोसँग चुस्ने गरेको र रातारात अरबपति खरबपति हुने सेटिङहरू मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा त त्यति धेरै नजिकबाट देख्ने मौका पाएको थिइनँ। मैले दोस्रोचोटि प्रधानमन्त्री हुँदा र अनि तेस्रो पटक प्रधानमन्त्री हुँदा मैले नजिकबाट देखेँ कि नेपाल र नेपाली जनतालाई जहिले पनि अभाव र गरिबीमा, विभेद र अन्यायमा, अत्याचारमा पिस्नेहरू को हुन् भन्ने कुरा मैले नजिकबाट देखेँ, चिने, बुझेँ। त्यसकारण मैले एउटा संकल्प गरेको थिएँ कि यिनीहरूका विरुद्ध एउटा नयाँ लडाईँ, एउटा नयाँ क्रान्ति, एउटा नयाँ आन्दोलन मैले छेड्नै पर्छ। ती हजारौं महान शहीदहरू, हजारौं बेपत्ता योद्धाहरूका सपना र लाखौं करोडौं जनताका सपना सामाजिक न्यायका पक्षमा, समाजमा भएका विभेद र विकृतिका विरुद्ध, सुशासनका पक्षमा र भ्रष्टाचारका विरुद्ध मैले नलडे कसले लड्छ भन्ने मैले ठाने र मैले लडाईँ सुरु गर्नै पर्छ भनेर तपाईहरुले देख्नुभयो। के पार्टीका ठुला ठुला नेताहरू जो ती व्यथिति र विकृति र भ्रष्टाचारमा संलग्न भएका प्रमाण देखिँदै गए तिनीहरूका विरुद्ध, कर्मचारी तन्त्रका पनि बडे बडे ठुला भनिएका हाकिमहरू जसले भ्रष्टाचारको बलमा करोडौं लुट्ने गरेका छन् तिनीहरूका विरुद्ध, अनि भूमाफियाहरू जनताको जमिन, राज्यको जमिन जालझेल गरेर व्यक्तिका नाममा लैजाने र राष्ट्रलाई कंगाल पार्ने, जनतालाई कंगाल पार्ने भूमाफियाहरू चाहिँ अरबपति खरबपति बन्ने यो संस्कारका, यो प्रक्रियाका विरुद्ध पनि मैले लडाईँ छेडे। तपाईहरूले देखिराख्नु भएको छ।
माओवादीले हुलाकी मार्ग केन्द्रित 6 महिने अभियान झापाबाट फागुन 3 गते सुरु गर्दैछ। झापाको कछन कबलबाट सुरु हुने अभियान महाकाली हुँदै मदन भण्डारी राजमार्ग केन्द्रित भएर सोलुखुम्बुको सगरमाथाको फेदीमा पुगेर सम्पन्न हुने माओवादी केन्द्रले जनाएको छ। यता 2079 सालको आम चुनावबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि अहिले सत्ता बाहिर छ। दुई पटक सरकारमा गएको रासोपा पनि सत्ता लिप्सामा व्यस्त थियो। अहिले सत्ता बाहिर रहेका बेला रासोपाले पनि जनता सम्झिन थालेको छ। जनता जागरणको नाममा रासोपाले सातै प्रदेशमा सर्वाङ्गीण संवाद कार्यक्रम गर्ने भएको छ। रासोपाले करिब एक साताको लागि हरेक प्रदेश, सदरमुकाम र आवश्यक स्थानहरूमा पुगेर लब्ध प्रतिष्ठित व्यक्तिहरू, भद्र भलादमी, प्राध्यापक, पूर्व प्रशासक र उद्योगी तथा व्यवसायी, सामाजिक अभियन्ता, राजनीतिक विश्लेषकहरूसँग संवाद गर्नेछ। यसरी प्रतिपक्षी दलहरू जनता सम्झिने अभियानमा जुटेका बेला विश्लेषक सुरेश आचार्य भने यसलाई बेमौसमी बाजाको संज्ञा दिन्छन्।
किनभने आफ्नोतिर गल्ती गरिरहेछन्, मैले गल्ती गरिरहेको छैन भने विभिन्न बहानामा जाने। हुन त अब जनतालाई सचेत बनाउने कुरा एउटा पार्ट हो, सङ्गठन गर्ने उनको अधिकारको कुरा हो, तर बेमौसमको बाजा हो यो चाहिँ। यो बेमौसमको बाजा हो जसले चाहिँ प्रचण्ड सरकार ढलो ढलो भन्दै हिँडिरहेछन्।
प्रतिपक्षमा रहेका दलहरू मात्रै होइन, सत्तामै रहेका दलहरू पनि कुनै न कुनै रूपमा जनतासँग जोडिने योजना बनाइरहेका छन्। यसअघि सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले जनता जागरणका नाममा सडकमा कार्यकर्ता उतारेको थियो। सत्तारूढ दल कंग्रेसले पनि विभिन्न प्रशिक्षणका नाममा कार्यकर्ताहरूलाई जनताको घरदैलोमा पठाइरहेको छ।
भ्रष्टाचार र अनियमितताका काण्डै काण्डमा फसेर पनि राजनीतिको मियो बनिरहेका पुराना नेतामाथि जनताको विश्वास टुट्दैछ। यता सञ्चारकर्मको लोकप्रियताबाट राजनीतिमा हाम फालेका अनि त्यही लोकप्रियताको आडमा आफ्नो दललाई पहिलो बलियो राष्ट्रिय शक्ति बनाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत आफ्नो विगतको कर्मले विवादसँगै बदनामी सहेर राजनीतिमा छन्। गुण्डा नाइकेसँग नेताहरूले बढाएको हिमचिम र संरक्षणले हाम्रो राजनीति देश र जनताको सेवाभन्दा कमाउ धन्दा हो भन्ने स्पष्ट पार्दै गर्दा अब गफ होइन, कामले देशलाई समृद्ध अनि नागरिकलाई खुसी र सुखी बनाउनु पर्ने खाँचो छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।